नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. मैले तपाईहरुको लागि कसरी म्याथलाई चाहिँ सजिलै विभिन्न ट्रिक सहित सिक्न सकिन्छ भनेर एसईई तयारी गरिरहेका र अन्य यस भिडियोसँग सम्बन्धित सबैलाई आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो हाम्रो विशेष गरेर अब एसईई पढिरहेका विद्यार्थीहरूका लागि युनिट 10.2 को एक्सपोनेन्सियल इक्वेसन सम्बन्धी कुराहरू लिएर आएको छु। त अब यसमा हामीले एक्सपोनेन्सियल सम्बन्धी इक्वेसनहरू कसरी सल्भ गर्ने भनेर जान्नुभन्दा पूर्व अब मैले चाहिँ तपाईहरुलाई यसमा बेसिकदेखि एडभान्स लेभलको सबै कुराहरू सिकाउने भएको हुँदा अब पहिले यसका लागि रिक्वायरमेन्टहरू के के हो त, हामीले के के कुरा नजानिकन यो इक्वेसनलाई हामी गर्न सक्दैनौँ, त्यसका लागि केही बेसिक कुराहरू छ। म बेसिकदेखि लिएर तपाईहरुलाई 100% सिकाउने गरेर यो भिडियो बनाउँदैछु। त्यही भएर मैले सुरुमै यो बेसिकबाट नै सुरु गरेँ। अब एक्सपोनेन्सियल जान्नुभन्दा पूर्व हामीले के जान्नु पर्यो भने यो इन्डिसिस सम्बन्धी केही बेसिक कुराहरू छन्, फर्मुलाहरू छ, यी कुराहरू चाहिँ जान्नुपर्छ। यसका लागि अब हामीले के जान्नु पर्यो भने इन्डिसिसलाई चाहिँ हामी नेपालीमा चाहिँ घाताङ्क भनेर भन्छौँ। यो सँगसँगै यो घाताङ्क भनिन्छ भन्ने कुरा पनि बुझ्ने। इन्डिसिस भनेको घाताङ्क हो। अब कुनै पनि नम्बरहरू लियौँ भने त्यसैलाई हामीले कति टाइम्स लेख्यौँ भनेर लेख्दाखेरि, जस्तै यो 2लाई मैले 2 टाइम्स भनेर लेख्नु छ भने 2 इन्टु 2 भनेर लेख्छौँ। 3 टाइम्स भन्नु पर्यो भने एउटा 2 अझै लेख्ने, अनि 4 टाइम्स भन्नु पर्यो भने अझै एउटा 2 लेख्ने। र यसलाई चाहिँ हामीले सिम्बोलिक कसरी लेख्छौँ भने 2 लेख्छौँ, अनि जतिवटा नम्बर हुन्छ नि हो त्यति यहाँ चाहिँ माथि चाहिँ लेख्छौँ। त यो भनेको के हो भने कुनै पनि नम्बरहरूलाई हामीले कति टाइम्स लेख्यौँ भनेर चाहिँ रिप्रेजेन्ट गर्छ इन्डिसिसले। यो माथिको जो नम्बर हुन्छ त्यसले नम्बर अफ टाइम्स भन्ने बुझाउँछ, कति पटक लेख्यौँ भन्ने बुझाउँछ, र यो तलतिरकोले कसलाई लेख्दैछौँ भन्ने कुरा जनाउँछ कि कति पटक हामीले कसलाई लेख्यौँ भन्ने कुरा योले जनाउँछ, कति पटक लेख्यौँ भन्ने कुरा माथिकोले जनाउँछ, कसलाई कति पटक लेख्यौँ भन्ने कुरा फेरि योले जनाउँछ। हो, यो हेरेर कति पटक लेखिएको त्यो नम्बर भनेर बुझ्नु होला, अनि यो हेरेपछि कसलाई कति पटक लेखिएको हो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल, जति पटक लेखेको भनेर भन्नु पर्यो त्यत्तिकै हामी माथि लेख्छौँ। त यसमा अब हामीले केही बेसिक कुराहरू के जान्नुपर्छ भने यहाँनिरको जो 2 छ यो 2लाई बेस भनेर भनिन्छ। अब भाषा बुझ्दै जाने है, बेस आधार भनेर भनिन्छ। र जो यो पावरमा छ यो पावरमा लेखिएकोलाई हामी के भन्छौँ भने यसलाई पावर पनि भनिन्छ। यसको धेरै नाम छ है, म धेरै नामहरू लेखिदिन्छु। अनि इन्डेक्स पनि भनिन्छ। त्यही भएर यसै नामबाट इन्डेक्सको प्लुरल फर्म के हुन्छ, इन्डिसिज भनेर भन्छ। त्यही भएर हामीले यसलाई इन्डिसिज भनेर भनेका हौँ, अथवा यसैलाई एक्सपोनेन्ट भनेर भनिन्छ। यसका धेरै नामहरू छ। यो बेस हो, यसलाई हामी के भन्छौँ, पावर पनि भन्छौँ, इन्डेक्स पनि भन्छौँ, एक्सपोनेन्ट पनि भन्छौँ। त्यही भएर यसैको नामबाट हामीले के पढ्ने हो त, यसमा एक्सपोनेन्सियल इक्वेसन भएको हो है। किनभने एक्सपोनेन्टको रूपमा हामी लेख्ने भएको हुनाले यसलाई हामी के भन्छौँ, एक्सपोनेन्सियल भनेर भन्छौँ। कुरा बुझ्नुभयो? यो किन लेखिन्छ भने कुनै पनि कुराहरूलाई धेरै टाइम्स लेख्दाखेरि अब याद गर्न पनि समस्या हुने, अनि लेख्दाखेरि टाइम पनि बढी कन्ज्युमिङ हुने भएको हुनाले हामी यसलाई चाहिँ सर्टकटमा लेख्छौँ। त्यसो भए इन्डिसिज भनेको यो मल्टिप्लाईको सर्ट फर्म हो भनेर बुझ्नुहोस् कि एकै कुरालाई धेरैचोटि मल्टिप्लाई गरेर लेख्नुभन्दा हामीले यसरी लेखिदियो भने हामीले यसलाई चाहिँ सजिलैतिर सम्झन सक्ने अनि समय चाहिँ बचत हुने लगायत विभिन्न कुरा भएको हुँदा हामी कुनै पनि नम्बरहरूलाई इन्डिसिसको रूपमा के गर्छौँ त, व्यक्त गर्छौँ भनेर बुझ्ने। अब यसमा केही रुलहरू छ। हामीले यो क्वेसनहरू सल्भ गर्नको लागि हामीसित केही बेसिक रुलहरू छ। अब ती रुलहरूलाई चाहिँ कसरी याद गर्ने म तपाईँहरूलाई आज ट्रिक सहित यसमा चाहिँ सिकाउने छु। त्यही भएर लज अफ इन्डिसिस, ल तपाईँको लागि मैले केही बेसिक इन्डिसिसको लहरू छ, ती लहरूलाई कसरी सम्झिने भनेर मैले तपाईहरुलाई यसमा सिकाउने छु ट्रिक सहित। जसका लागि पहिलो रुल है मैले पहिले लेख्छु अनि त्यसपछि तपाईहरुलाई राम्रोसित बुझाउँछु। यो x को पावर m into x को पावर n equal to x को पावर m plus n। अब यसलाई हामीले याद गर्दाखेरि x को पावर m into x को पावर n equal to x को पावर m plus n भनेर याद गर्नुभयो भने पछि चाहिँ अप्लाई गर्दाखेरि फेरि कन्फ्युज भइन्छ। त्यही भएर म त के भन्छु भने तपाईहरुलाई यसरी याद गर्नुको सट्टा अब म तपाईहरुलाई एउटा ट्रिक सिकाउँछु, त्यो ट्रिक अनुसार याद गर्नुहोस्। के याद गर्ने भने यहाँ पनि x छ, यहाँ पनि x छ। अब यसबाट हामीले के कन्क्लुजन निकाल्ने भने बेस सेम रहेछ भन्ने बुझ्ने। के बुझ्ने? बेस सेम भएको केस हो भनेर बुझ्ने। बेस सेम भएको केस, केस सेम भनेको एउटै भएको केस। अनि बिचमा के छ? मिडिलमा के छ? मल्टिप्लाई छ। मिडिलमा के छ साइन? यो दुईटै नम्बरको बिच मिडिलमा के छ? मल्टिप्लाई साइन छ, मल्टिप्लाईको साइन छ भने यसको भ्याल्यु के हुने रहेछ भने अब हेरौँ, बेस त्यही राखेको छ, यहाँ एक्स भए यहाँ एक्स भए यहाँ पनि के आउँदो रहेछ? एक्स नै आउने रहेछ। त्यसो भए बेस सेम हुने रहेछ, बेस सेम हुने रहेछ। अब यो जो पावरमा छ, पावरमा के हुने रहेछ भने यिनीहरूको पावरमा जति हुन्छ त्यसको चाहिँ सम हुने रहेछ। यहाँ पावरमा कस्तो हुने रहेछ? सम हुने रहेछ। कसको सम हुने रहेछ? यिनीहरूकै पावरको चाहिँ के हुने रहेछ? सम हुने रहेछ भन्ने याद गर्ने। अब कसरी याद गर्ने भने बेस सेम छ, बिचमा मल्टिप्लाई छ भने बेस उही राख्ने अनि पावरहरूलाई के गरिदिने? एडिसन गर्ने, सम निकालिदिनु पर्ने रहेछ भनेर बुझ्ने। यो ट्रिक हामीले याद गऱ्यौँ भने अब यसको सट्टा जे दिए पनि हामी यो फर्मुलालाई नहेरिकन आफै लेख्न सक्छौँ। जस्तै फर इक्जाम्पल मैले एउटा अर्को कुनै भ्यालु दिइदियो, जस्तै फाइन्ड भनेर, जस्तो m को पावर a into m को पावर b कति हुन्छ भने यदि हामीलाई सोधिएछ भने क्वेसनमा, अब यो क्वेसनलाई हामी कसरी सल्भ गर्छौँ भने यो चाहिँ नहेरिकन यत्तिकै भए पनि हामी सिधै यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। अब अहिले यसलाई नहेरौँ, यो अनुसार चाहिँ के होला भने उसले के भन्छ, बेस सेम भएको केस हो र बिचमा मल्टिप्लाई आयो भने के गर्नुहोस् भन्छ, बेस सेम लेख्नुहोस्। यसको बेस कति छ? यम छ। अनि पावरमा के गर्ने रे? सम गर्ने भनेको छ। कसको सम गर्ने? पावरहरूको सम गर्ने भनेको है। यो सम भनेको कसको? पावरको सम गर्ने भनेको, पावरको सम गर्ने। त्यसो भए कति लेख्ने? ए लेख्ने प्लस बी गर्ने। यो हामीले यो नहेरिकन सिधा यति कुरा मात्र सम्झेर सिधै यसको भ्यालु निकाल्न सक्छौँ। यो बेस सेम गरेर पावरहरूको के गरिदिनुहोस् त? सम गर्नुहोस् अथवा एडिसन गर्नुहोस्, जोड्नुहोस् भनेको है। पावर जति छन् तिनीहरूलाई के गर्नुहोस्? जोड्नुहोस्। तर कसका लागि मात्र फेरि यो सबैका लागि भ्यालिड भनेको होइन, यहाँनिर यम इन्टु भएको केसमा मात्र हो, यो विचार गर्ने। फेरि बेस सेम छ, बिचमा इन्टु छ भने यो रुल लागू हुन्छ, बेस त्यही राख्ने अनि पावरहरू के गर्ने? प्लस गर्ने। त्यस्तै एउटा अर्को ल्याइदिन्छु मैले, जस्तो 2 को पावर 3 इन्टु 2 को पावर 4 छ भने यो रुल अनुसार के गर भन्छ, बेस त्यही राख्नुहोस्, पावरहरू के गर्नुहोस्? एडिसन गर्नुहोस् भन्छ। यो 3 प्लस 4 गर्ने भनेको बुझ्नुभयो होइन? ल गुड। अब सेकेन्ड xm divided xn भए x को पावर m minus n हुन्छ भनेको छ। अब यसलाई सम्झिने कसरी? अब यसमा पनि ट्रिक, बेस सेम छ, यहाँ x छ, यहाँ पनि x छ, यहाँ बिचमा चाहिँ साइन के आयो? डिभाइड आयो भने के हुँदो रहेछ भने बेस त्यही राख्ने अनि जो पावरहरू छ पावरहरूको हामीले के गरिदिनु पर्ने रहेछ? डिफरेन्स निकालिदिने, अन्तर निकाल्ने भनेको। फर्स्टको पावरबाट सेकेन्डको पावरलाई के गरिदिनुहोस्? सबट्र्याक्सन गर्नुहोस् भन्छ। के रहेछ भने रुल, अब यसलाई पनि यसरी याद गर्ने, बेस सेम, यो माथिकै कुरा बुझ्नुभयो होइन? अनि मिडिलमा के आयो? यिनीहरूको मिडिल है, मिडिल भनेको यी दुईटा नम्बरको भनेको, यी दुईटाको मिडिलमा के छ? डिभाइडको साइन छ भने बेस सेम राख्ने अनि पावरमा के गर्ने त? डिफरेन्स निकाल्ने, डिफरेन्स अफ पावर भनेर भनौँ।
डिफरेन्स गर्ने, के को? पावरको। ल, पावरको डिफरेन्स गर्ने है। मैले सर्टकट लेखेको छु, अब धेरै त्यो भाषा मिलाउनुको चाहिँ पछि लाग्ने होइन, हामीले सेन्स पुग्ने। डिफरेन्स कसको गर्ने? पावर, डिफरेन्स पावर भनेको है, पावरको डिफरेन्स गर्ने भनेको, बुझ्नुभयो नि? ल, बिचमा डिभाइड आयो भने के हुने रहेछ? बेस सेम अनि पावर डिफरेन्स गरिदिने। जस्तै फर इक्जाम्पल अब माथिकै यो लिएँ मैले, MA divided by MB भनेर सोधियो छ हामीलाई भने हामीले के गर्ने? यो कन्सेप्ट बेस सेम राख्ने भन्छ। यो बेस सेम राख, दुइटैको बेस एम छ त दुईटा मध्ये जो लेखे पनि भयो, एम त एमै हो, दुइटै जो लेखे पनि भयो, एम लेख्नुहोस्। अनि के गर्ने? डिफरेन्स गर्ने, कसको? पावरको, डिफरेन्स अफ पावर होइन त ए माइनस बी भइहाल्यो, बुझ्नुभयो? त्यस्तै गरी अर्को यो पनि गर्न खोज्यौँ भने मानौ अब त्योभन्दा मैले फरक लिइदिएँ, अर्को मानौ 2 को पावर 4 डिभाइडेड बाई 2 को पावर 3 छ भने के होला ल भन्नुहोस् त? 2 यो सेम लेख्ने अनि डिभाइड भयो भने के गर्ने रे? डिफरेन्स निकालिदिने पावरहरूको, 4 माइनस 3 भनेर होला। अब मैले यो सिम्प्लिफाई गरेन है, अब अहिलेको लागि हामी यो कस्तो हुन्छ भने जर्नलाइजेसन मात्र गर्न सिकाएको छु मैले, ठिक छ? 4 माइनस 3 गर्ने, यहाँ 3 प्लस 4 गर्ने, अब त्यसपछि अपरेसन कति आउँछ त्यो भ्याल्युहरू त अब हामी हेर्दै गरौँला है। मैले अहिले त्यो भ्याल्यु कति हुन्छ भने फाइन्ड आउट गर्नु खोजेको होइन, यो केसलाई कसरी जर्नलाइजेसन गर्नुपर्छ भनेर मैले सिकाएको मात्र छु है। यसपछि भ्याल्यु कसरी निकाल्ने भन्ने कुरा त सधैँ छ, म डिटेलमा पछि सिकाउँछु। यो फर्मुलाहरू चाहिँ कसरी पढ्ने भनेर हामीले यो जर्नलाइजेसन गर्न जान्नुपर्छ। अब हेर्नुहोस्, यी दुइटैमा अब कन्फ्युज हुन्छ विद्यार्थी धेरै जसो। अब हामीले याद कसरी गर्ने भने यहाँ इन्टु आयो भने पावरमा प्लस आउँछ भनेर बुझाइयो, समको रूपमा लेख्छौँ भनेर याद गर्ने। यहाँ इन्टु आएछ भने यहाँ के गर्ने? समको रूपमा लेख्ने, र यहाँ डिभाइड आएछ भने यहाँ डिफरेन्सको रूपमा लेख्ने भनेर याद गर्ने। कुरा बुझ्नुभयो होइन? डिभाइड देख्ने बित्तिकै डिफरेन्स निकाल्नुहोस् माइनस गरेर हो, अनि इन्टु देख्ने बित्तिकै के गर्नुहोस् त? सम गरिदिनुहोस्। अब यसमा चाहिँ साइनहरू माइनस प्लस भयो भने त्यही अनुसार चाहिँ तपाईँ चाहिँ के गर्नु होला? चेन्ज गर्नु होला। तर रुल चाहिँ के हो भने इन्टु देख्नुभयो भने बिचमा इन्टु देख्नुभयो दुईवटा नम्बरको बिचमा र सेम बेस छ भने, सेम बेस छैन भने यो रुल लागु हुँदैन नि त फेरि है। यहाँ चाहिँ एक्स छ यहाँ वाइ छ भने यसको लागि होइन, फेरि यहाँ एक्स छ यहाँ वाइ छ भने यसको लागि होइन, बेस सेम भएको केसमा मात्र यो रुल चाहिँ के हुन्छ त? लागु हुन्छ भनेको है। अनि अर्को केस यो x to the power m अनि होल टु the power n छ भने योले के भनिदिन्छ भने x को पावर m into n गर भन्छ। यसले भनेको पावरको पनि पावर छ भने के गर्नुहोस्? पावरै पावर चाहिँ के गर्नुहोस् त? मल्टिप्लाई गर्नुहोस् भन्छ हो। अर्को कुरा हामीले के पढेको हो भने हाम्रो म्याथमा गुणन चाहिँ कम्युटेटिभ हुन्छ, मल्टिप्लिकेसन is commutative भन्छ। कम्युटेटिभ भनेको के हो भने 2 इन्टु 3 पनि 6 नै हुन्छ र 3 इन्टु 2 पनि कति हुन्छ? 6 नै हुन्छ। त्यसो हो भने यो m into an भन्नु र n into m भन्नु के हो त? सेम हो भनेको। x को पावर n into m पनि लेख्न सक्छौँ भनेको। यो x को पावर m into an छ भने x को पावर n into m पनि गर्न सक्छौँ। अब यो इन्टुलाई हटाइदिने हो भने हामी यहाँ चाहिँ ब्रेकेट राख्न पाउँछौँ। यो इन्टुलाई हटाइदिने हो भने ब्रेकेट राख्ने, ब्रेकेटले पनि के गर्छ? इन्टुकै काम गर्छ। ल हेर्नुहोस् त, हामीले स्टार्टिङ यहाँबाट गरेको यहाँ गएर पुग्यौँ। यसले के भन्दो रहेछ भने this implies, यसबाट यो पुरै चिजबाट हामी एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्ष पुग्यौँ भने x को पावर m अनि होल पावर n छ भने x को पावर n अनि होल पावर m पनि लेख्न सक्ने रहेछौँ क्या। यो अब मेन फोकस गर्ने, पावरहरू साट्न पाइने रहेछ के। समथिङको पावरको पनि पावर दियो भने ती पावरहरूलाई यताउति लान सक्ने रहेछौँ भनेको हो। जस्तो फर इक्जाम्पल यो भन्न खोजेको है, 2 को पावरमा 3 थियो अनि होल पावरमा 4 छ भने 2 को पावरमा 4 अनि होल पावरमा 3 पनि लेख्न सक्छौँ भनेको। यो 3 को सट्टा 4, 4 को सट्टा 3 पनि लेख्न पाउँछौँ, साट्न पाउँछौँ भनेको। अब किन साट्ने भन्ने प्रश्न आउला तपाईँहरूको। किन साट्ने भने कहिलेकाहीँ हामीले यो एक्सपोनेन्सियल इक्वेसनहरूमा हामीले यो इक्वेसनमा भ्याल्युहरू चाहिँ खासै मिलाएर दिएको हुँदैन। त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भने यो मिलाएर लेख्नुपर्छ। जस्तै कि कहाँनिर मिलाउनुपर्छ भने म तपाईँहरूलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै तपाईँलाई एउटा एक्सपोनेन्सियल इक्वेसन दिएको छ भने अहिले बताउँछु म एक्सपोनेन्सियल इक्वेसन भनेको के हो, यसपछि डिटेलमा पढ्छौँ। अहिले खालि मैले इक्जाम्पल मात्र लिँदैछु। जस्तो तपाईँहरूलाई 2 को पावर 2 अनि होल पावरमा x अनि प्लस अनि 5 इन्टु 2 को power x plus 6 equal to 0 भनेर कुनै एउटा इक्वेसन दियो भने यो इक्वेसनलाई सल्भ गर्दाखेरि यसलाई हामीले ax square plus bx plus c equal to 0 फर्ममा कन्भर्ट गर्नुपर्छ। अहिले त्यसो हेर्दाखेरि यहाँ पावरमा 2 देखिएको छैन, त्यही भएर हामीले यसलाई पहिले 2 को पावर x अनि होल पावरको 2 मा लेख्नुपर्छ। यो हेर्नुहोस् 2x भन्ने भइहाल्यो हैन, प्लस 5 इन्टु 2 को power x plus 6 equal to 0 फर्ममा लेख्न सक्छौँ भनेको यो रुल अनुसार के, यो रुल अनुसार यो हेर 2 र x हामीले के गर्यौँ, साट्यौँ। अब बल्ल यो इक्वेसनलाई हामी सल्भ गर्न सक्छौँ भनेको सल्भ गर्न योग्य बनायो, फर्मेट मिल्यो नि, हेर्नु त फर्मेट मिल्यो कि मिलेन। यो 2 को पावर x अनि 5 इन्टु 2 को पावर x, यहाँ चाहिँ खासै फर्मेट मिलेको छैन। हेर्नुहोस् त 2 को पावर x छ छैन, यो x त उता पो छ त, 2 को स्क्वायर भनेको 4 हो, 4 को पावर x आउँछ फेरि हो। त्योभन्दा त 2 को पावर x को होल स्क्वायर लेख्न हामीले सुल्टो हुन्छ भनेको यो ax square plus bx plus c स्वरूपको हुन्छ। अनि बल्ल हामी जसरी अस्तिको जर्नल इक्वेसनहरू सल्भ गर्दाखेरि कसरी फ्याक्टराइज गरेर हामीले गरेका थियौँ त्यस्तै फ्याक्टराइज गरेर अब सल्भ गर्न सक्छौँ भनेको यो ठाउँमा हामीलाई चाहिन्छ। त्यही भएर यो फर्मुला पनि जान्नु पर्यो भनेको मैले देखाएको मात्र है। अब यो कसरी गर्ने भन्ने कुरा त यो हामी पढ्छौँ डिटेलमा, तर अहिले चाहिँ कहाँनिर प्रयोग हुन्छ भन्ने जस्तो मैले एउटा तपाईँहरूलाई के देखाएको इक्जाम्पल देखाएको। यस्तो केसहरूमा हामीले पावरहरू के गर्नुपर्छ त एक्सचेन्ज गर्नुपर्छ। त्यो बेला यो रुल चाहिँ हामीलाई काम लाग्छ भनेको। यो कसैको पावरको पनि होल पावर दिएछ भने पावरहरू हामीले के गर्न सक्छौँ त साटेर न्यू फर्ममा लेख्न सक्छौँ भनेर बुझ्ने है। ल अर्को हामीले थाहा पाउनु पर्ने कुरा भनेको जस्तो यो PQ भनेर दियो अनि होल पावरमा m दिएको छ भने यो पावर दुईटैको भएको हुनाले दुईटैले अलग अलग दिन पनि पाउँछौँ। P को पावर m अनि Q को पावर m पनि लेख्न सक्छौँ हो। त्यसो हो भने यसको उल्टो पनि होला। अब कन्भर्स भनेको this implies भनेर भन्छ है। यो बराबर यो हुन्छ भने यो बराबर यो पनि हुन्छ भनेको है। यसबाट एउटा नयाँ कुरा निकालौँ हामी, के लेखौँ भने P को पावर m अनि Q को पावर m दिएको छ भने यो m power जो छ त्यसलाई कमन लिन पनि पाउँछौँ भनेको यो यस्तो पनि गर्न पाउँछौँ। यो हामीले गरिराख्नुपर्छ क्वेसनहरू सल्भ गर्दा यस्तो केस देखियो भने यस्तो लेख्नुपर्छ भनेको। त्यही भएर हामीले के बुझ्नु पर्यो भने दुईटाको सेम पावर छ भने पावर अलग अलग पनि दिन सक्छौँ र पावर अलग अलग दिएको छ तर पावर सेम छ दिएको भने त्यो बेला पावरलाई कमन पनि लिन पाउने रहेछौँ भनेर बुझ्नु होला। बुझ्नुभयो होइन? ल गुड, यहाँसम्म चाहिँ क्लियर छ होला। अब चाहिँ ल है, अब अर्को फर्मुलामा पुग्यौँ 5 नम्बरमा। अब जस्तो P upon Q अनि होल पावर x दिएको छ भने यहाँ पनि अघि जस्तै हो, यो पावर चाहिँ दुइटैलाई दिइदिने हो, PX upon QX गर्नुपर्छ। र यसैबाट एउटा अर्को नयाँ कुरा के पत्ता लाग्यो भने यस्तो दिएको छ भने यसलाई यस्तो पनि लेख्न मिल्छ भनेको है। ल भन्नुहोस् त के लेख्ने, यसबाट एउटा कुरा के निष्कर्ष निस्क्यो भने P को पावर x Q को पावर x छ भने P upon Q को पावर यस्तो x पनि लेख्न पाइन्छ भनेको। बुझ्नु हो? हामीलाई चाहियो भने यसलाई यस्तो पनि लेख्न सक्छौँ र यसलाई यस्तो पनि लेख्न सक्छौँ भनेको। यो बराबर यो हुन्छ, यो बराबर यो पनि हुन्छ भन्ने बुझ्ने। जस्तै ए बराबर बी हो भने बी बराबर ए पनि हो भन्न खोजेको। यो कुनै ठाउँमा यस्तो देखियो भने यसको सट्टामा हामी यस्तो पनि लेख्न सक्छौँ भनेको है। यो कुरा पनि जान्ने। अर्को, अब कुनै पनि नम्बरको पावरमा माइनस छ भने यसलाई चाहिँ पोजिटिभ गर्नु छ भने पावरमा चाहिँ यदि न्युमेरेटरमा माइनस भयो भने त्यसलाई चाहिँ पोजिटिभ गर्नु छ भने डिनोमिनेटरमा लानुहोस् भन्छ। यो 1 अपन एक्सको पावर पी भयो। ठ्याक्क यसको अर्को कुरा पनि भयो, डिनोमिनेटरमा माइनस छ भने त्यसलाई न्युमिनेटरमा लग्दाखेरि पनि के होला? पोजिटिभ हुन्छ भन्ने। बुझ्नुभयो कुरा? कुनै पनि नम्बरमा घाताङ्कमा सामान्यतया नम्बरहरू जो पावर हुन्छ त्यो नेगेटिभमा छोड्ने चलन हुँदैन, पोजिटिभ बनाएर लेखिन्छ। पोजिटिभ कसरी बनाउने भने न्युमिनेटरमा पोजिटिभ नेगेटिभ छ भने डिनोमिनेटरमा लाने, डिनोमिनेटरमा नेगेटिभ छ भने कहाँ लाने त? न्युमिनेटरमा लानुपर्छ भनेको है। ल बुझ्नुभयो होला। अर्को number x to the power 0 equal to 1 हुन्छ। अब धेरै जसोले यो पढे हुन्छ, यो एक्सको पावर 0 भयो 1 भयो भनेपछि के बुझ्ने भने हामीले जुनसुकै नम्बरको पावरमा 0 छ भने 1 हुन्छ, तर होइन त्यसो, जुनसुकै नम्बरको होइन। एउटा त के भन्छ भने एउटा नम्बरले त मेरो पावरमा जति राखे पनि म एक कहिल्यै पनि हुँदैन भन्छ। यो एक्सको भ्यालु 0 बाहेकका लागि यो फर्मुला लागू हुन्छ। किन लागू हुँदैन यहाँ भने 0 भनेको त 0 हो नि, 0 कहिले 1 हुन सक्छ त? धेरै जसो विद्यार्थीले घोकेर गएका हुन्छन्, जुनसुकै पावर सङ्ख्याको पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुन्छ भनेर याद गरेका हुन्छन्, तर एउटा भ्यालुमा चाहिँ 0 हुँदैन नि त। 0 भनेको त 0 हो नि, बुझ्नुभयो? 0 भनेको त 0, 0को पावरमा जति राखे पनि 0 0 नै हुन्छ। त्यही भएर यहाँनिर एक्सको भ्यालु 0को लागि होइन यो रुल, एक्स र 0 बाहेकको केसको लागि यो फर्मुला चाहिँ भ्यालिड हुन्छ भनेको है। 0 भनेको त 0 नै हो, 0को पावरमा जति राख्यो भने कति हुन्छ? 0 हुन्छ। एक कहिले पनि हुँदैन, 1 कहिले पनि हुन सक्दैन, यो कुरा चाहिँ बिर्सिनु भएन भनेको, बुझ्नुभयो? के भन्ने? एक्सको पावर 0 इक्वल टु 1 हो, तर एउटा केसमा चाहिँ 1 हुँदैन। कसमा? यदि एक्सको भ्यालु 0 भइदियो भने त्यो बेला यो रुल लागू हुँदैन भनेर सम्झिने है। र अर्को कुनै पनि नम्बरहरू अब यहाँनिर है म एउटा यो लेख्छु, यो डिग्रीको रूपमा लेखेका छन् भने, सर्टको रूपमा लेखेको छ भने यदि हामीले इन्डिसिसको रूपमा लेख्नु पर्यो भने के गर भन्छ भने उसले यो पावर छ अनि यसलाई चाहिँ डिग्री भनेर भन्छ है, यो पावर अपन डिग्री गर भन्छ। कुनै पनि नम्बरहरू यस्तो सर्टको रूपमा दियो र त्यसलाई हामीले इन्डिसिसको रूपमा लेख्नु पर्यो भने के गर्नुहोस्, यो भित्र भएको बेसलाई सेम लेख अनि जो यो पावर छ यो पावरका मुनि यो डिग्री गर्नुहोस् भन्छ। अर्को सँगै मैले यो पनि सम्झाएँ तपाईँहरूलाई, यदि कुनै नम्बरको यो यहाँनिर डिग्रीमा के पनि दिएको छैन भने यहाँ जहिले पनि 2 डिग्री हो भनेर याद गर्ने। डिग्रीमा दिएको छ त त्यति डिग्रीको भइहाल्यो, यदि डिग्रीमा दिएको छैन भने त्यो बेला जहिले पनि कति हुनेछ त यहाँ 2 हुनेछ। त्यसो भए यहाँ कति लेख्न पाइयो अघि जस्तै ल भन त, एक्स यो पावरको पावर भनेको 1 भइहाल्यो, अपन के लेख्थ्यौँ हामीले यो डिग्री लेख्थ्यौँ, यहाँ डिग्री त केही पनि छैन भने कति हुन्छ त 2 हुन्छ यो। त्यही भएर यसलाई चाहिँ इन्डिसिसको रूपमा लेख्नु पर्यो भने एक्सको पावर 1 अपन 2 भनेर लेख्नुपर्छ। बुझ्नुभयो होइन कुरा? के दिएको छैन भने डिग्री जहिले पनि 2 हुन्छ, याद गर्ने। यो डिग्री के पनि दिएको छैन भने जहिले पनि डिग्री कति हुन्छ 2 हुन्छ भन्ने याद गर्ने। अब दिएको छ भने त दियो जति, यहाँनिर 3 डिग्री दियो भने यहाँ अपन 3 भनेर लेखौँला, 4 डिग्री भएपछि अपन 4 लेखौँला, 5 डिग्री दिएको छ भने अपन 5 लेख्ने है, यहाँ अपन 5 मा लेख्ने। तर डिग्री दिएकै छैन भने जहिले पनि 2 हुन्छ, फेरि 1 हुन्छ भने सम्झिने होइन नि। सामान्यतया हामी मल्टिप्लाईको केसमा चाहिँ के भन्छौँ, कोएफिसिएन्ट 1 हुन्छ भनेर भन्छौँ नि, केही नदिएको भए त्यस्तो चाहिँ सम्झिने होइन। फेरि डिग्रीमा केही पनि दिएको छैन भने डिग्री जहिले पनि कति हुन्छ 2 हुन्छ भन्ने याद गर्ने है। ल अब यो चाहिँ हामीले यी फर्मुलाहरू अप्लाई गर्नुपर्छ अब एक्सपोनेन्सियलहरूमा। त के एउटा कन्डिसन कस्तो छ भने if x to the power a equal to x to the power b भइदियो भने यसले एउटा कुरा के भन्छ भने this implies, यसले एउटा नयाँ कुरा के दिन्छ भने यो केस कहिले पनि सम्भव हुँदैन। हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु यहाँनिर, यहाँ पनि बेसमा पनि 2 लिनुभयो, यहाँ पनि 2 लिनुभयो, यहाँ पनि 2 लिनुभयो, अनि बराबर छ भनेर भन्दै हुनुहुन्छ भने यो पावरमा तपाईँ फरक राखेर यो दुइटैमा कहिले पनि यो बराबर हुन सक्दैन। हेर्नुहोस् त, यहाँ 2 राख्यो भने 2 को स्क्वायर 4 हो, यहाँ त बराबर हो भन्दैछौ भने यहाँ 3 राख्यो भने कहिले बराबर होला त? हुँदैन। यो 3 को 2 को क्युब भनेको त 8 भइहाल्छ, यो यहाँ 4 छ यहाँ 8 छ, बराबर भयो भएन। यहाँ पनि बाध्य भएर हामीले 2 नै लेख्नुपर्छ।
तब बराबर होला नि। हो, यसले भन्न खोजेको तपाईँले बेस सेम लिनुभयो, बिचमा इक्वल भनेर लेखिहाल्नुभयो भने अब बाध्य भएर यी दुईटा पनि सेमै लेख्नुपर्छ कि हामीले। यी दुईटा भनेको अक्षरमा तपाईँले देखाउँदाखेरि फरक लेटरहरू प्रयोग गरे पनि, जस्तै यसलाई ए भने यसलाई बी भने पनि, तर ए र बी यहाँनिर बराबरी हुन् भनेर बुझ्ने। हामीले जुन सिम्बलले जनाए पनि वास्तवमा यिनीहरूको एक्चुअल भ्याल्यु भनेको यो केसमा यी दुइटै सेम हो भनेर बुझ्नुपर्छ। त के भन्छ उसले, ए इक्वल टु बी हुनैपर्छ, नत्र यो कन्डिसन फेल भइहाल्छ। फेरि कस्तो कन्डिसन फेल होला, एकातिर हामीले सेम बेस लिँदैछौँ, अर्कोतिर बराबर पनि हुन् यी दुइटै नम्बर भन्दैछौँ भने पावरहरू फरक राखेर कहिले पनि बराबर हुन सक्दैनन्। यसको मतलब यो पावर ए र बी भन्नु पनि सेम भ्याल्यु हो। लेख्दाखेरि हामीले सिम्पल जे लेखे पनि ए भन्नु पनि यो बेलामा त्यही हो, बी भन्नु भनेको पनि त्यही भ्याल्यु हो, एउटै भ्याल्युलाई जनाउन खोजेको हो भनेर बुझ्नुपर्छ है। यो चाहिँ धेरै काम लाग्छ हाम्रो एक्सपोनेन्सियल इक्वेसनहरूमा। सर्ट क्वेसनहरू गर्दाखेरि हामीले यही कन्डिसनहरू प्रयोग गर्छौँ, एक्सको पावर ए इक्वल टु एक्सको पावर बी। अब हामीले पढ्ने कसरी, यो बेस सेम छ भने बिचमा इक्वल टु छ भने त्यो केसमा पावरहरू पनि अलरेडी बराबर हुनुपर्छ भनेर याद गर्ने। कसरी याद गर्ने, बेस सेम छ अनि बिचमा इक्वल छ भने पावरहरू पनि अलरेडी के हुनुपर्छ, बराबर हुनुपर्छ भनेर याद गर्ने। अब जस्तो यो कहाँ प्रयोग गर्छौँ भने मैले तपाईँलाई एउटा क्वेसन, सामान्य क्वेसन गरेर देखाउँछु। फर इक्जाम्पल यो कहाँनिर प्रयोग हुन्छ भने यहाँनिर प्रयोग हुन्छ। जस्तो 2 को पावर x equal to 4 भनेर लेखिदियो भने यहाँबाट हामीले x को भ्यालु निकाल्नु पर्यो भने यही कन्सेप्ट प्रयोग गर्छौँ। यो 2 को पावर x equal to 4 भनेको कति हो, 2 को स्क्वायर हो। यो हेर, हो कि भएन? अब हेर त, बेस सेम छ भने बिचमा बराबर छ भने यो रुलले त के भनेको, x भनेको नै 2 हो भन्छ, अथवा 2 भनेको नै x हो भनेर भन्छ। त्यसो भए x को भ्यालु यति छिटै आइहाल्छ, यो x equal to यो 2 भनेर बुझ्नुभयो होइन? हो, यो हामीले यस्तो एक्सपोनेन्सियल इक्वेसनहरूमा प्रयोग गर्छौँ। अब यहाँनिर एक्सपोनेन्सियल इक्वेसनको थोरै कुरा जोडिहाल्यो, अब यहाँनिर आइसक्यो। अब जनरल इक्वेसन भनेको कस्तो हो भने x minus 2 equal to मानौ 0 छ भने यो के हो हाम्रो जनरल इक्वेसन होइन। यसलाई हामी के भन्छौँ, जनरल इक्वेसन भनेर भन्छौँ, जनरल इक्वेसन। अब एक्सपोनेन्सियल इक्वेसन भनेको कस्तो हो भने यहाँनिर हेर, यो x भनेको सामान्य रूपमा यहाँ प्रयोग गरिएको छ, बुझ्नुभयो। अब यही x यदि हामीले x भनेको भेरिएबल हो भने सम्झिनुहोस्, x मात्र सम्झिने होइन है, x हेर्दा y आउन सक्छ, z आउन सक्छ, जे आयो भने भेरिएबल नम्बर हो भनेर बुझ्नुहोस्। यो जो भेरिएबल नम्बर छ, मैले x भनेन भेरिएबल नम्बर भने, यो जो भेरिएबल नम्बर छ, चल भनेर भन्छ है, फेरि कन्फ्युज हुने होइन। जो भेरिएबल नम्बर छ यो कसैको पावरमा गएर बसिदियो, यो एक्स 2 को पावरमा गएर बसिदियो, 2 मात्र होइन जुनसुकै नम्बरको पावरमा गएर बसिदियो भने यसरी जो इक्वेसन बन्छ त्यो इक्वेसनलाई हामी के भन्छौँ त, एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छौँ। कुरा बुझ्नुभयो नि, सजिलो। के गर्ने, जो भेरिएबल छ यो भेरिएबल कुनै नम्बरको एक्सपोनेन्सियलमा गएर बसिदियो, एक्सपोनेन्ट भनेको घाताङ्कमा गएर बसिदियो, पावरमा गएर बसिदियो, इन्डेक्समा गएर बसिदियो भने हामी त्यस्तो नम्बरलाई के भन्छौँ त, त्यस्तो इक्वेसनलाई के भन्छौँ, एक्सपोनेन्सियल इक्वेसन भनेर भन्छौँ। बुझ्नुभयो नि कुरा? ल अब मैले यहाँनिर जोडिदिएको दुइटै कुरा। यो जनरल इक्वेसन यसमा हामी सजिलैसित निकाल्न सक्छौँ, तर यसमा निकाल्नु पर्यो भने अब हामी इन्डिसेसको रुलहरू लगाउँछौँ। कसरी गर्छौँ भने यो मैले अहिले यतै गरिदिएँ, नत्र यता यसलाई यसो पनि गर्न सक्छौँ है। एउटा म यतै गरिदिन्छु, 2 को पावर x, अब यो 2 चाहिँ उता गयो भने के होला, प्लस होला, 0 प्लस 2 हुन्छ यो, और 2 को पावर x equal to कति भयो, 2 भयो। अब 2 को पावरमा के पनि छैन भने अब याद गर्ने, 2 को पावर होस् कि जुनसुकै नम्बरको पावरमा होस्, के पनि दिएको छैन भने जहिले पनि कति हुन्छ, 1 हुन्छ। यो लेख्दैनौँ हामी, त्यही भएर देखिन्न। यो खासमा 2 को पावर 1 हो, 2 1वटा छ भन्नु खोजेको। 2 को पावर 2 को अर्थ के बुझ्ने, 2 2वटा छ भनेर बुझ्ने हो। त्यसो भए यो 2 भनेको 2 को पावर 1 हो। अब यो हेर्नुहोस् त, यो रुल अनुसार बेस सेम छ भने हामीले के गर्नुपर्छ अरे, बिचमा इक्वल टु छ भने पावरहरू पनि अलरेडी के हुन्छन् त, इक्वल हुन्छन् भनेको। यो यो है x equal to 1। यो हामीले यहाँबाट इक्वेसनहरू सल्भ गर्न सक्यौँ। हामीसित यो कस्तो इक्वेसन दिएको, यो हो एक्सपोनेन्सियल इक्वेसन। यो एक्सपोनेन्सियल इक्वेसन भनेको यसको सोल्युसन निकालो भन्यो भने हामी यसरी निकाल्न सक्छौँ। बुझ्नुभयो नि कुरा? यो के हो? एक्सपोनेन्सियल इक्वेसन हो। यो के हो? General equation. General इक्वेसनमा एक्सको भ्यालु कति आयो? 2 आयो। अब यस्तै मोडलको एउटा अर्को त्यहाँ हाम्रो एक्सपोनेन्सियल इक्वेसन थियो, त्यसमा एक्सको भ्यालु कति आयो त? 1 आयो। अब यो केसै फरक हुन है, खालि स्ट्रक्चर मात्र मैले देखाएको। बुझ्नुभयो नि कुरा? ल यो जनरल इक्वेसन, किनभने एक्स चाहिँ जनरल रूपमा छ, सामान्य छ। अब यहाँ चाहिँ एक्स चाहिँ कहाँ छ? एक्सपोनेन्सियलमा गएर बसिदिएको छ। त्यही भएर यसलाई हामीले के भनेको? एक्सपोनेन्सियल इक्वेसन भनेर भनेको है। बुझ्नुभयो नि क्लियर? एकदम यहाँनिर बुझ्नुभयो होला भन्ने मैले आशा गरेँ। ल लागि फेरि मैले यो 1 or 2 मार्क्सका क्वेसनहरू आउन सक्ने या आएका क्वेसनहरू मध्येबाट तपाईँको लागि मैले यहाँ लिएर आइसकेको छु। अब पहिलो चाहिँ क्वेसन हेर्ने। अब यहाँ सल्भ भनेर भनिदिएको छ। यसका लागि चाहिँ हामीले अघिको केस चाहिँ मैले एकचोटि यहाँ टिप दिन्छु, तपाईँहरूलाई काम लाग्छ। If x to the power a equal to x to the power b भयो, यसले के भन्छ भने ए इक्वल टु बी हुनुपर्छ भनेर पढेको है हामीले। बेस सेम छ, बिचमा इक्वल टु छ भने पावरहरू अलरेडी के हुन्छ? बराबर हुन्छ भनेर हामीले फर्मुला त्यो पढेको। अब त्यसो हो भने हामीले पनि यी दुइटालाई इक्वल देखाउनु छ भने बेस सेम बनाउनुपर्छ। यसको बेस कति छ? 2/3। यहाँ चाहिँ बेस कति छ? 27/8 छ। यसलाई पनि 2/3 कै बेसमा चाहिँ हामीले के गर्नु पर्यो? कन्भर्ट गर्नु पर्यो नि यो। तब हामी के गर्न सक्छौँ? कम्पेरिजन गर्न सक्छौँ। त यसलाई लेखौँ अर 2/3 को पावर एक्स इक्वल टु, अब यहाँ हेरौँ यसको चाहिँ फ्याक्टराइज गर्ने। अब फ्याक्टराइज गर्न आउँदैन भने पहिले चाहिँ फ्याक्टराइजहरू गर्नु होला। अब 27 भनेपछि यहाँ हेरौँ है, यो 3ले डिभाइड हुन्छ 3 9 हुन्छ 3 3 हुन्छ। यो कति रहेछ? 3 इन्टु 3 इन्टु 3 रहेछ। अब हामीले इन्डिसिसको पढिसकेपछि कतिवटा 3 हो? 3वटा 3 हो भनेर बुझ्ने। त्यस्तै गरी 8 को पनि हामी गर्न सक्छौँ। यो 2 4 2 2 भनेर भयो होइन। त्यसो भए how many twos? 3वटा 2 रहेछ। त्यसो भए 2 अपन 2 क्युब भइहाल्यो। बुझ्नुभयो? बुझ्नुभयो। अब यसपछि के गर्ने भने यहाँ ब्रेकेट राखिदिएको छ, हामी पनि राखिदिउँ। और 2/3 को पावरमा एक्स इक्वल टु, यहाँ 3 के छ? कमन छ, त 3/2 को पावरमा के गर्ने? 3 लेख्ने। अब यहाँ हेरौँ है, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यो बेस अझै सेम छैन। यहाँ चाहिँ 2/3 आयो, यहाँ चाहिँ 3/2 आयो। अब एउटा रुल हाम्रो के छ भने यदि बेस हामीले सेम बनाउने हो भने योलाई चाहिँ उल्ट्याउनु मिल्छ। यो 2/3 लेख्नुभयो भने पावरमा चाहिँ माइनस गर भनेर भन्छ। यसको रुल के हो भने यदि तपाईँले पावर चाहिँ माइनसको रूपमा दियो भने त्यसलाई प्लस गर्नु छ भने यो न्युमेरेटरलाई डिनोमिनेटर, डिनोमिनेटरलाई न्युमेरेटरमा लेख भन्ने छ रुल। त्यही अनुसार हामीले यसलाई यस्तो पनि लेख्न सक्छौँ, यसलाई यस्तो पनि लेख्न सक्छौँ भनेको बुझ्नुभयो। यो दिएको छ नि, योलाई यदि तपाईँले 3/2 बनाउनु भयो भने यहाँ हेर्नुहोस् प्लस चाहिँ के गर्नु पर्यो, चिन्ह माइनसलाई के गर्नु पर्यो, प्लस गर्नु पर्यो। होइन यसलाई चाहिँ यसो बनाउनु छ भने यो पावरलाई के गर्ने, माइनस गर्नुपर्छ। अब हेर्नुहोस् दुइटाको बेस सेम भइहाल्यो। त this implies के भन्छ, अघिको रुल अनुसार बेस सेम छ, बिचमा इक्वल टु छ भने पावरहरू पनि अलरेडी के हुनुपर्छ त, बराबर हुनुपर्छ। त्यसो भए एक्स इक्वल टु -3 हुनु पर्यो यो क्वेसनमा भने। बुझ्नुभयो होइन? ल गुड। के गर्ने, यहाँ 2/3 भएको हुनाले हामीले यसलाई पनि 2/3 नै बनाउँछ। किन बनाउँछौँ भने हाम्रो यो लक्ष्य यो सेम बेस छ, बिचमा इक्वल टु छ भने पावर चाहिँ इक्वल गर्न पाइन्छ भनेको, पावरहरू तुलना गर्न सकिन्छ भनेको। त्यसो भए हामीले त्यही अनुसार गयौँ। तर यहाँनिर एउटा समस्यामा पुग्यौँ भने यहाँको जे छ त्यसको ठिक्क उल्टो छ। यसमा न्युमेरेटरको डिनोमिनेटर, डिनोमिनेटरको न्युमेरेटर भएको हुनाले सेम त्यही लेख्नको लागि पावरको जो साइन छ त्यो हामीले अपोजिट गरिदिने हो। प्लस भए माइनस, माइनस भए के गर्ने, प्लस गर्ने। र लास्टमा दुइटैको बेस सेम देख्यो, पावरहरू पनि अलरेडी के हुनुपर्छ त, बराबर हुनुपर्छ भनेको है। यहाँ चाहिँ दिइदिएको छ इफ भनेर दिएको छ। ल गिभन के भयो हाम्रो लागि, गिभन चाहिँ के भयो, ए को power m plus 1 equal to a को पावर 1 प्लस एन भयो। यसबाट के भयो त हेर्नुहोस् त, बेस सेम छ, बिचमा इक्वल छ भने पावरहरू पनि के हुनुपर्छ, बराबर हुनु पर्यो। This implies M plus 1 equal to कति हुनुपर्छ? 1 प्लस एन हुनुपर्छ। 1 1 दुवै ठाउँमा के छ? सेम छ नि दुइटै साइडबाट। अब यो घटायो भने के हुन्छ? 0 हुन्छ। 1 1 दुवै साइडबाट घटाए पनि भयो अथवा यो 1लाई उता लगे पनि भयो। त देयरफोर एम इक्वल टु के भयो? एन। यति पनि बाँकी रह्यो। के रिलेसन रहेछ त? एम र एन भन्नु पनि के रहेछन्? इक्वल रहेछ दुइटा, नत्र यो इक्वलै हुँदैन। हेर त, एम र एन इक्वल भएन भने यो केस चाहिँ भ्यालिडै हुँदैन, इक्वल आउने चान्सेसै हुँदैन है। त्यही भएर एम र एन के रहेछ? इक्वल रहेछ। यही रिलेसन के हो भने नि विद्यार्थी कन्फ्युज हुन्छ, केही पनि होइन रिलेसन, हामीले सिम्प्लिफाई गर्दै जाने, जे देखिन्छ त्यही रिलेसन हो भनेर बुझ्ने एम र एनको बिचमा। ल अर्को, here x upon वाईको पावरमा 0 भयो भने कति हुन्छ भनेको छ। कति होला त? यसको भ्याल्यु कति हुनु पर्यो? 1 हुनु पर्यो। तर एउटा केस छ, के हो? एक्स पनि 0 हुनु भएन, वाईको भ्याल्यु पनि के हुनु भएन? 0 हुनु भएन। यो बाहेकको केसको लागि एक्स अपन वाईको भ्याल्यु के आउँछ त? 0 आउँछ भनेको है। जुनसुकै नम्बरको पावरमा 0 गर्नुहुन्छ भने कति आउँछ? त्यसको भ्याल्यु 1 आउँछ। तर यहाँ पनि 0 भइदियो, यहाँ पनि 0 भयो भने फेरि त्यो त 0 अपन 0 भनेको अनडिफाइन्ड हो। फेरि अनडिफाइन्डको पावरमा 0 भयो भने त्यसको भ्याल्यु कति हुन्छ भनेर भन्नै सकिन्न। फेरि त्यो केसमा बाहेकको लागि यसको भ्याल्यु कति हुन्छ त? 1 हुन्छ भनेको है। ल अनि त्यस्तै गरी हियर अब यहाँनिर हेरौँ, 1 अपन एक्सको पावर माइनस 6 छ। त अब के गर्ने रे? यसको पावर पोजिटिभ गर्नको लागि हामीले कहाँ लाने? न्युमेरेटरमा लग्ने। त एक्सको पावर 6 होला। यो कहाँबाट थाहा भयो? यो फर्मुला पढेको हामीले, एक्सको पावर माइनस पी छ भने 1 अपन एक्सको पावर पी गर्नु पाइन्छ भने। यस्तै यस्तै बेसिक कुराहरू हो, त्यही भएर यसमा धेरै गाह्रो छैन, तपाईँहरूले चाहिँ बुझ्नुभयो होला भन्दै अब मैले चाहिँ अर्को पार्टमा अब योसँग रिलेटेड एक्सपोनेन्सियल इक्वेसनसँग रिलेटेड क्वेसनहरू लिएर आउनेछु। त्यही भएर अर्को पार्ट चाहिँ हेर्न नभुल्नु होला भन्दै मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, ताकि मैले बनाएको भिडियोहरू तपाईँले छिटोभन्दा छिटो पुगोस् भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।